हिँडिरहँदा पनि दावा र पेमा प्राय सँगै सँगै हुन्थे। ग्याल्जेनले जिस्काउँथ्यो र भन्थ्यो, तिमीहरूको मायाप्रीति देखेर डाहा पो लाग्यो मलाई। अनि आफै भन्थ्यो फेरि, यो वर्ष त यत्तिकै भयो, अर्को वर्ष त म पनि डोल्मासित बिहे गर्छु। यसरी नै उसलाई पनि चौरी गोठाल्नी बनाएर आफैसँग ल्याउँछु। तेरो बिहेमा पेमाले बनाउँछ छिमार र छ्याङ, म चाहिँ स्याब्रु नाच्छु। दावाले उत्साह दियो। ग्याल्जेन मक्ख पर्यो। ग्याल्जेन र डोल्माको मायाप्रीति बसेको निकै भइसकेको थियो। पोहोर बिहे गर्न ठिक्क परेको बेला छिमी बेसरी बिरामी भइदिन्। मुखबाट ह्वाल ह्वाल्ती रगत जान्थ्यो। आमा बाँच्लिन् भन्ने अलिकति पनि आश थिएन ग्याल्जेनलाई। सिरानीमा बसेर लामाले ठोटोल पात पनि गर्न थालिसकेका थिए। तर आश मारिसकेकी छिमी फेरि फर्केर आइन्। ग्याल्जेनको बिहे नगरी म त मर्दै मर्दिन भन्न थालेकी थिइन्। यो साल चौरीबाट अलिक कमाई भयो भने अर्को साल त पक्का बिहे हुन्छ ग्याल्जेनको। दावाले यति भनेपछि पेमालाई ग्याल्जेनको दुःख आफ्नो सहोदर दाईको दुःख जस्तो लाग्यो। उसले भाकल गरी, ग्याल्जेनको बिहे भयो भने त म पनि देउतालाई 100 बत्ती बाल्छु। यति माया गर्नेलाई भाउजू भन्दिन, नुम भन्छु, ग्याल्जेनले भावुक भएर भन्यो। आचु भन्छु म पनि आजदेखि, पेमाले पनि भनी। चौरीसँगको यो यात्रामै पेमा र ग्याल्जेन आचु र नुम भए, दाजु र बहिनी भए। पेमाले देउतालाई बाल्छु भनेको 100 बत्ती आज त्यही खर्कमै बले जस्तो भयो। खर्क झनै उज्यालो र पवित्र देखियो। सम्बन्धका सुमधुर लालीगुराँसहरू फुले त्यही, फर्किए त्यही। स्नेहको मिठास भरियो लालीगुराँसमा। गोठालाहरू राति ओडारहरूमा बास बस्थे। जाडो भयो भने लालीगुराँस र सल्लाका दाउरा ल्याउँथे। भुइँमा झरेका सल्लिपिर पनि बटुल्थे। दर्शन ढुङ्गा र चकमक दलेर झुलो सल्काउँथे। त्यही झुलोले दाउरा र पात बालेर आगो ताप्न थाल्थे। त्यही बेला हुन्थ्यो उनीहरूको मनग्गे गफ गर्ने, दुःख बिसाउने र हाँसखेल गर्ने। परार साल भारी बोकेर हिँड्दा तिलपुङ जङ्गलमा च्याउको तरकारी खाएको, बान्ता भएर झन्डै मरेको म त। नाङ्सरेले यति सुनाउनु मात्र के थियो, सबैले भरिया भएर हिँड्दा या चौरी डुलाउँदा मृत्युसित भएको जम्काभेटको कथा सुनाउन थालिहाले। भिरमौरीको मह पनि धेरै खानु नहुने रहेछ। पोहोरकै कुरा त हो नि, वैशाखको महिना थियो। जङ्गलमा विषालु फूल फुलेको थिए। त्यति बेला त मौरीले पनि तिनै फूलको रस चुस्दो रहेछ। त्यस्तो रसले बनेको मह पनि साह्रै विषालु हुने रहेछ। मैले त सम्झाएकै थिएँ, तर साथीहरूले मेरो कुरा सुने पो? भिरमै चढेर मह काटे। के नै पो होला र भनेर ताजा ताजा मह पालै पालो अलिअलि चाख्यौँ। भोलिपल्ट बिहानदेखि सबैलाई रिङ्गटा लाग्न थाल्यो। चिटचिट पसिना पनि आउन थाल्यो। बान्ता त कति हो कति, पालै पालो सबै थला पर्यौँ। घ्याम्पाका घ्याम्पा पानी खाएपछि मात्रै सबैलाई निको भयो। गोठालो टाँसीले पनि आफ्नो अनुभव सुनायो। दोर्जेले पनि मृत्युसितको भेटघाटको घटना सुनायो। गएको साल लेक गएको बेला गोठमा सुतिराथे। एक्कासी ढोकै बाहिर केही पड्किए जस्तो भो। यसो हेरेको त आकाशबाट चट्याङ खसेर बडैमानको खाल्टै भएको रहेछ। तीनवटा चौरी डढेर मरे, धन्न बाँचे म। म 3 महिना अघि खच्चर लिएर दाक्चुबाट ओह्रालो झरेर बाटोमा लटरम्म फलेको ऐँसेलु खाँदै किन्जा बजार पुगेको थिएँ। अगाडि बाटो बन्द भएकोले त्यो दिन किन्जामै बास बस्नुपर्ने भयो। किन्जामा आइतबारे हाट भरेर फर्किन लागेकाहरूले किन्जा त दुईतिरबाट नदीले छेकेर त्रिवेणी परेको ठाउँ हो। एकातिर किन्जा खोला, अर्कोतिर लिखु नदी। त्रिवेणी परेको ठाउँमा राति बस्नु हुँदैन, भूत लाग्छ भनेर खुब तर्साए। बल्ल बल्ल एकजनाको घरमा बास पाएँ। कोठामा खाटमा सुतिरहेको थिएँ। थाकेकोले मस्त निदाएँ। राति पिसाब लागेर बिउजिएँ। यसो हेरेको त म खाटै सुद्ध घर बाहिर पो छु। राति भूतले कुन बेला खाटै सुद्ध मलाई बाहिर ल्याएको रहेछ। मेरो त सातै गयो। डरले मुटु नै फुटेर त्यति नै बेला मर्छु जस्तो लागेको थियो, काजीले सुनायो। सबैको कुराबाट एउटै अर्थ निस्कन्थ्यो। हामी गोठालाहरूको एक हात वरपर छेउछाउमै मृत्यु नामको डरलाग्दो राक्षस धुवाँ, हावाहुरी या कुहिरो भएर मडारिरहेको हुन्छ। अलिकति तलमाथि भयो कि मृत्युले घाँटी अठ्याइहाल्यो। पेमाको जीवन त भर्खर सुरु भएको थियो। भर्खर त उसको जीवनमा हाँसो, उत्साह र उमङ्गको प्रवेश भएको थियो। त्यसैले उसलाई मृत्युको कुरा मन पर्दैन थियो। ऊ सकेसम्म यस्ता कुरा सुन्दै सुन्दैन थिई। अरू अरूतिर अरू अरू काममा लाग्थी।
यात्रामा भान्साको जिम्मा पेमाको हुन्थ्यो। उसले आगोमा तीनवटा ढुङ्गो राखेर चुलो बनाउँथी र ढिँडो मस्कन थाल्थी। तिउनमा कहिले भटमासको किनामा, कहिले सोमर र सेरगम पकाउँथी। कहिलेकाहीँ ढिँडोसित खान जङ्गली साग खोजेर ल्याउँथे गोठालाहरूले। कहिलेकाहीँ भने चौरीको दुधसितै ढिँडो निल्थे। पेमाको स्नेह मिसिएको खाना सबैलाई मिठो लाग्थ्यो। घरबाट हिँडेदेखि सिमसिमे पानी परिरहेकै थियो। बाटोमा ठाउँ ठाउँमा पहिरो पनि गएको देखिन्थ्यो। चौरी हिँडेपछि सधैँ बाटो पनि दलदले भइदिन्थ्यो। यही त यात्रा थियो जीवनको। यस्तै यात्रासित अभ्यस्त हुनु थियो पेमाले, तर दावासँगै भएकोले जस्तो गाह्रो पनि सहज लागेको थियो उसलाई। त्यसमाथि ग्याल्जेनको रूपमा दाजु पनि पाएकी थिए उसले। त्यसैले यात्राको थकाइले उसलाई पटक्कै कमजोर बनाएको थिएन। यो यात्रामा पनि ऊ बिहानै उठ्थी। ऊ उठेपछि दावा पनि उठ्थ्यो। ऊ चौरी दुहुन थाल्थी। कुनै कुनै चौरीले अटेर गरेर दिक्कै पार्थे। त्यस्तो बेला दावाले अटेरी चौरीको दुवै खुट्टा डोरीले बाँधेर अगाडि खोले राखिदिन्थ्यो। चौरी खोलेमा भुल्थ्यो र ऊ दुध दुहुन्थी। एउटा चौरी दुहुने बित्तिकै पालो बस्न अर्को चौरी आफै आइपुग्थ्यो। मानिस र चौरीमा भएको यो एउटा मौन सम्झौता थियो। पेमालाई यो सबै कुरा रमाइलो लाग्थे। गोठमै तयार पारेका थिए सबैले चौरीको घिउ। पेमाले पनि आफूले बनाएको घिउ तिब्बत पुगेर बेच्नको लागि काठको भाँडोमा सँगालेर राखेकी थिए। चौरीलाई अर्को खर्कतिर लाँदै गर्दा बाटोमा सयौं भेडाका बथान लिएर हिँडिरहेका भेडी गोठाला पनि भेटिए। एउटा बुढो भेडो गोठालाले आफ्नो दुःख बेसाउँदै भन्यो, जेठ महिनामा लेकतिर लगेको थियौँ भेडाहरू। लेकको गोठमा पानी नै थिएन। पानी खान नपाएर हाम्रा थुप्रै भेडा मरे, कतिलाई रोग लाग्यो। त्यसैले चिसो नबढ्दै बेसीतिर झर्न लागेको हामी। जब पेमा हिँड्दा हिँड्दै थाक्थी, ऊ बाटोमा पछि पर्थी। देउरालीतिर मुस्कुराएर पर्खिरहन्थ्यो दावा उसलाई। दावाको मुस्कानले उसको सबै थकान मेटिन्थ्यो। उसलाई लाग्थ्यो यो यात्रा कहिले पनि नसकियोस्, ऊ सधैँ यसरी नै हिँडिरहोस्, यसरी नै थाकिरहोस् र यसरी नै उसको बाटोमा उभिएर मुस्काइरहेको दावा भेटियोस्। जीवनमा योभन्दा सुन्दर र सजिलो यात्रा अरू के हुन सक्छ? रातमा भने चिसो सिरेटो लगातार चलिरहन्थ्यो। गाविसले बनाइदिएका मान्द्रोले छाएका गोठ थिए ती। गोठ उपभोग गरेको पैसा तिर्नु पर्थ्यो गोठालाहरूले। गोठको ढोका पनि मान्द्रोकै हुन्थ्यो। त्यसैले उज्यालो त छेक्थ्यो, चिसो छेक्दैनथ्यो। तर मान्द्रो छेडेर पस्ने त्यही चिसो पनि प्रिय थियो पेमालाई। त्यही चिसोकै कारण उसलाई दावाको अँगालो असाध्यै न्यानो र अघोर मायालु लाग्थ्यो। उसले जीवनमा जति बाटो हिँडी, दावाको छाती त्योभन्दा फराकिलो लाग्थ्यो उसलाई। आमलको खर्कमा पुगेका थिए पेमाहरू। आँखाले भ्याउन्जेल जताततै लगातार घाँस चरिरहेका चौरी मात्र देखिन्थे। यस्तो लाग्थ्यो वर्ष दिनलाई पुग्ने गरी खाँदैछन् तिनीहरू। कुनै चौरी खाना छाडेर सुस्ताएको देखिन्थे। लगातार बजिरहेको चौरीको घाँटीका छिन्द्रीको आवाजले अनौठो लय निर्माण गर्थ्यो। त्यही लय नै त्यहाँको सङ्गीत थियो। त्यही सङ्गीतले नै गोठालाहरूलाई ऊर्जा दिन्थ्यो। खर्कमा बिहान झिसमिसेमै गोठालाहरूको दैनिकी सुरु हुन्थ्यो। गोठमा छाप्नको लागि कोही सोत्तरको खोजीमा लाग्थे, कोही खर्सिङको स्याउलाहरू खोज्न जान्थे, कोही तिउनको लागि जङ्गली सागको जोहो गर्न निस्कन्थे। बिरामी भएका चौरी र तिनका पाठाका लागि कोही पदमचाल टिप्न अक्करै भिड चढ्न थाल्थे। पाइयो भने दङ्ग पर्थे, नपाए पदमचाल जस्तै अमिलो मन लिएर फर्कन्थे। बिहानभरि मही मथेर सरकम निकालेकी थिए पेमाले। दावाले त्यसलाई झोलामा राखेर बेसरी थिचेर सारा पानी निचोरेर पनिर जस्तै बनाएको थियो। उसैले त्यसलाई काटेर लामा लामा टुक्रा पारेको थियो। त्यतिन्जेल माडा जोतेर बनाएको अगेनामा दाउरा बटुलेर आगो पनि बालिसकेकी थिए पेमाले। काँचो छुर्पीका टुक्राहरूलाई अगेनामाथि झुन्डाएर सुकाएकी थिए। छुर्पी बनाउन तिमी साह्रै सिपालु रहेछौ, राति अँगालोमा बेर्दै दङ्ग परेर भनेको थियो दावाले। पेमा लाजले दावाकै छातीमा लुकामारी खेल्न खोजे जस्तो गरिरहेकी थिए। यस्तो चिसो बेलामा पनि दुवैको सास ताता ताता भएका थिए।